त्यस कारणले मैले मुक्तिनाथमा शिवजीको मन्दिरको बारेमा अरू पनि के कामहरू गर्छु, तिमीहरू सबैले मलाई पैसा जुटाइदेऊ भनेर उनले आह्वान गरे। र एउटा हाम्रो संस्था छ, पारिवारिक संस्था छ, मातृ सेवा प्रतिष्ठान नेपाल भनेर भन्ने यो पारिवारिक संस्था हो। कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको नन प्रफिट सेयरिङ कम्पनी। यसले मुनाफा वितरण गर्न सक्दैन। यसले तिनवटा क्षेत्रमा काम गर्छ, एउटा स्वास्थ्य क्षेत्रमा, एउटा शिक्षा क्षेत्रमा र एउटा विचारको क्षेत्रमा। तिनवटा क्षेत्रमा यसले काम गर्छ। र यो केवल नितान्त हाम्रो परिवारको आयस्रोतले चलेको संस्था हो। अनि यो मन्दिरको अवस्था हेरेर यसलाई जीर्णोद्धार गर्न पाए हुन्थ्यो, राम्रो बनाउन पाए हुन्थ्यो भनेर हामीले एउटा फन्ड क्रिएट गऱ्यौँ। करिब 1 करोड बराबरको चाहिँ फन्ड थियो। त्यसपछि फेरि पछि उनको मन बढ्दै गयो अनि छोरीहरूलाई आह्वान गरिन्, परिवारको आह्वान गरिन्, यो मातृसेवा प्रतिष्ठान मार्फतै काम गर्ने गरी। अब 3 करोडको फन्ड छ हामीसँग। पहिला 1 करोडको फन्ड थियो, अब 3 करोडको भएको छ। अब 3 करोडको फन्डमध्ये एउटा त शिवजी मन्दिरसँग सम्बन्धित छ, अब अर्को मुक्तिनाथ मन्दिरसँग सम्बन्धित छ। अब मुक्तिनाथ मन्दिरमा चाहिँ के गर्दाखेरि ठिक हुने होला मलाई थाहा छैन। यहाँको एउटा मास्टर प्लान होला, अब त्यो मास्टर प्लानभित्र कसरी के के कुराहरू गर्न ठिक हुने होला यो यहाँहरूले भन्ने कुरा हो। सिडिओ साहबसँग यो बिचमा मेरो टाइम टु टाइम कम्युनिकेसन भयो। त्यसपछि हाम्रो इन्जिनियर जगदीशसँग पनि मैले कुराकानी गरेको थिएँ, यहाँको के छ प्लानिङ भनेर। तपाईँहरूको प्लानिङमा म कतै पनि डिस्टर्ब गर्न चाहदिनँ। तपाईँहरूको प्लानिङभित्र जे जे छ, जस्तै सिडिओ साहबले एकपल्ट चर्चा गर्नुभएको थियो, हाम्रो अध्यक्षले पनि चर्चा गर्नुभएको थियो, चिनजानी छैन फोनमा कुरा हो, यहाँ अध्यक्ष हुनुहुन्छ, नमस्कार। अनि हामी हिजो कुराकानी गऱ्यौँ, अनि उहाँले पनि हिजो थोरै चर्चा गर्नुभएको थियो, यो कपडा फेर्ने ठाउँ छैन, त्यसपछि टोइलेटको व्यवस्था छैन, यस्तै अरू पनि के के कुराहरू छन् भने, त्यस्ता निजी कामहरू छन् भनेदेखि भत्ताभुतङ्ग जसले जे चाहे त्यही गर्न त हामीले दिन सक्दैनौँ, र हाम्रो आवश्यकताभित्रबाट यस्तो के हुनसक्छ भनेर भन्नुभयो। तर हामी उहाँको मिटिङ हतार रहेछ, धेरै लामो कुराकानी गर्न पाएनौँ। हामी 3 करोड मोटामोटी 3 करोड प्लस पनि हुनसक्छ थोरै हामी खर्च गर्न इच्छुक छौँ मातृसेवा प्रतिष्ठान मार्फत। केवल हाम्रो परिवारको आय स्रोतले सञ्चालित संस्था हो। यो पैसा पनि यसै स्रोतबाटै आउने हो। र म त्यसको अध्यक्ष हो, श्रीमती उपाध्यक्ष हुन्, मेरा छोरीछोरीहरू सबै सदस्य हो। यो संस्था कम्पनी रजिस्टर कार्यालयमा दर्ता भए हुनाले हरेक वर्ष अडिट गर्नुपर्छ अनि कर तिर्नुपर्ने हुन्छ। सबै सिस्टम छ, सिस्टमभित्रबाट जान्छ। यतिकै जे मन लाग्यो त्यही ढङ्गले गर्न सक्ने यसभित्र अवस्था बन्दैन। अब यदि सम्भावना छ भने मलाई थाहा छैन, अब यहाँहरूले मलाई बताइदिनु भयो भने मलाई सहज होला। अब मैले अलिकति सुनेको मन्दिरको वरिपरि ढुङ्गा छाप्ने कामहरू छ अरे भनेर सुने। यदि त्यस्तो छ भने त्यो मेरो हिस्सामा पारिदिए हुन्थ्यो कि भन्ने लाग्छ एउटा। त्यसपछि त्यो नुहाउने ठाउँ अलिकति चाहिँ गहिरो भएन रे, अलिक ठोकिए रे, त्यस कारण त्यसलाई अलिक गहिरो बनाउनु पाए हुन्थ्यो कि भन्ने पनि कतै छ रे भन्ने सुने मैले। त्यस्तो छ भने त्यो गहिरो बनाउने ठाउँमा त्यो बनाउने कार्यमा पनि मेरो भित्र पारिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्योदेखि बाहेक कपडा फेर्ने ठाउँ बनाउनु पर्ने छ भने बनाऊँ, किनभने त्यो तपाईँहरूको जे रिक्वायरमेन्ट हो त्यही खर्च गर्ने। अनि टोइलेट बनाउनु पर्छ भने पनि बनाऊँ, पैसाले कति भ्याउँछ तपाईँहरूको चाहिँ प्रायोरिटीमा, तपाईँहरूको रिक्वायरमेन्टको प्रायोरिटीको आधारमा यसलाई बनाऊँ। नम्बर एक यो भयो। अब मातृसेवा प्रतिष्ठान मार्फत जाने भए हुनाले यसलाई टेन्डरिङ प्रक्रियामा लैदिनु पर्ने हुन्छ। काम स्थानीय साथीहरूले नै गर्दा मलाई खुसी नै लाग्छ, मलाई अप्ठ्यारो छैन। किनभने काम यहाँ होस् अनि बाहिरबाट आएर ठेकेदारले काम गरोस्, त्यो कहिलेकाहीँ रमाइलो लाग्दैन। म बुझ्छु, म हाइड्रो पावरसँग पनि म सम्बन्धित छु, कयौँ हाइड्रो पावरसँग प्रोजेक्टहरू छन् मेरा। त्यस कारणले जहाँ डेभलपमेन्ट हुन्छ त्यो डेभलपमेन्टमा स्थानीयहरूले चाहिँ काम पाए हुन्थ्यो, त्यहाँका अपर्च्युनिटीहरू स्थानीयले प्रयोग गर्न पाए हुन्थ्यो भन्ने इच्छा भएको देखिन्छ र मैले यसलाई स्वाभाविक ठान्छु। तर यसमा दुई तिनवटा कुरा छ। प्राइस कम्पिटेटिभ हुनु पऱ्यो, क्वालिटी राम्रो हुनु पऱ्यो, समयमा डेलिभरी दिनु पऱ्यो। यी तिनवटा कुराहरू फुलफिल हुन्छ भनेदेखि टेन्डरिङ प्रक्रियामा जाने, यहीँका साथीहरूले काम गर्ने बारेमा पनि मलाई मन्जुर छ। यसरी मसँग भएको फन्ड 3 करोड र अब केही केही जोड्दै जाँदाखेरि फेरि 10-20 लाख रुपियाँ पुग्दैन कि, फेरि पुगेन भने झ्याउ हुन्छ भनेर म 3 करोड मात्रै बोलिरहेको छु। अलिकति सिलिङमा अलिकति थोरै मैले माथि ल्याउन सक्छु। तपाईँहरूको रिक्वायरमेन्ट मैले पाऊँ। मेरो प्रायोरिटीमा शिवजी मन्दिर चाहिँ पूर्ण प्रायोरिटीभित्रै छ, त्यो मेरो प्रायोरिटीबाट नछुटाइदिनुहोस्, नम्बर 1। त्यो र त्यसको वरिपरि के के गर्नुपर्ने हो गर्नुपर्ने काम एउटा। यदि सम्भावना छ भनेदेखि मन्दिरको नजिकै त्यो सबै यात्रुहरूले टेक्ने घुम्ने त्यो ठाउँ, त्यो ढुङ्गा चाहिँ छाप्ने ठाउँ चाहिँ मलाई दिनु पाएदेखि म खुसी हुन्थेँ। कमसेकम चाहिँ मन्दिरको, मैले मन्दिर त केही गर्न सकिँदैन, तर मन्दिरको म नजिक नजिक मैले मुक्तिनाथको काम गरिरहेको छु भन्न भन्ने कुरा लाग्छ। त्यसपछि नुहाउने ठाउँ गहिरो बनाउने कुरा रिक्वायरमेन्ट हो भने त्यो मेरो प्याकेजभित्र पारिदिनुहोस् भन्ने मेरो अनुरोध रह्यो। अब त्योदेखि बाहेक चाहिँ यदि यहाँहरूले ड्रेस चेन्ज गर्ने रुमको आवश्यकता छ वा अरू केही आवश्यकता छ, मेरो पैसाले पुग्ने यहाँको आवश्यकता अनुसार गर्न म तयार भएँ। छोटकरीमा मैले यति राखेँ। र त्यसपछि यहाँहरूले मलाई यो भेलाले मलाई खुसी लागिरहेछ कि यस्तो एउटा ठुलो भेला मैले पाएँ, सायद मुक्तिनाथ बाबाको यो कृपा नै भयो जस्तो लाग्छ। सबैलाई सुनाउन पाइसकेपछि यसको श्रुति पाउनलाई पनि अलिकति सहज होला कि भनेर भन्ने मैले ठानिरहेको छु।